सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। क्रिस्चियन जीवनमा उपवासको महत्व हामी सबैलाई थाहा नै छ। आफ्नो शक्तिशाली सेवकाई सुरु गर्नु अघि प्रभु येशूले पनि 40 दिन र 40 रातको उपवास बस्नुभयो। प्रभु येशूको उपवास बारे अघिल्लो भिडियोमा हामीले चर्चा गरिसकेका छौँ। डिस्क्रिप्सनमा लिङ्क राखिएको छ, हेर्न सक्नुहुनेछ। के हामीले पनि 40 दिनकै उपवास बस्नुपर्छ? कति दिन उपवास बस्दा ठिक होला अथवा कुन समयमा उपवास बस्दा ठिक होला? आउनुहोस् पहिला बाइबलमा प्रभुका दासहरूले उपवास बसेको वचनहरूलाई हेरौँ। दोस्रो सामुएल 1 अध्यायको 12 पदमा दाउदले एक दिनको उपवास बसेको हामी पाउन सक्छौँ। जब हामी एस्तरको पुस्तक 4 अध्यायको 16 पदमा हेर्दछौँ भने त्यहाँनिर 3 दिन र 3 रातको उपवास बसिएको वचन हामी पाउन सक्छौँ। त्यसै गरी इजरायलीहरूले पनि परमेश्वरको सामु 7 दिनसम्म उपवास बसे। नयाँ करारमा हामी हेर्दछौँ भने प्रेरितको पुस्तक 27 अध्यायको 33 पदमा 14 दिनको उपवास बसेको वचन हामीले पाउँदछौँ। यी सबै वचनहरू हामीले अध्ययन गर्न एकदम आवश्यक छ, विशेष जब हामी उपवास बस्दछौँ। यी सबै वचनलाई एक ठाउँमा राखी निष्कर्ष जब हामी निकाल्दछौँ भने एउटा साझा निष्कर्ष हामी पाउन सक्छौँ। जब जब सङ्कटको बेला आउँदछ, जीवनमा अब के गर्ने, जब अलमल्लको समय आउँदछ, चिन्ता फिक्री र शोकमा हुँदा विशेष प्रभुका दासहरूले आफ्ना सम्पूर्ण कुराहरू उपवास सहित प्रभुमा राखी परम प्रभुमा गुहार मागे। अब हामी कति दिनको उपवास बस्ने? आजभोलि मण्डलीहरूमा यति दिन नै उपवास बस्नुपर्छ भन्ने शिक्षा दिएको पनि हामी पाउन सक्छौँ। कतै 10 दिन, कतै 5 दिन, यस्तै यस्तै। तर महत्त्वपूर्ण कुरा उपवास बस्नु अघि प्रार्थना गर्न जरुरी छ र जति दिन उपवास बस्न हामीलाई अगुवाई हुन्छ हामी त्यति दिन नै उपवास बस्न सक्छौँ। हाम्रो परिस्थिति अनुसार पनि कति दिन उपवास बस्ने हामी निर्धारण गर्न सक्दछौँ। यहाँसम्म हामीले बाइबलमा भएका उपवासको समयहरूलाई हेऱ्यौँ। उपवास कसरी बस्ने, उपवासका फाइदाहरू के के हुन्, उपबासको शक्ति, अन्य थुप्रै उपवासको बारेमा जान्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क रहेको छ, हेर्न सक्नुहुनेछ। आजको भिडियोलाई यही राख्दै बिदा हुन्छौँ। सबैमा जय मसीह।